काबामा हाम्रो टिम चाहिँ पहिलाको भन्दा राम्रै छ। अब विदेशी प्लेयरहरू पनि 3 जना आबद्ध गरेको छौँ हामीले। डिफेन्सिभमा चाहिँ समस्या हुन्छ कि जस्तो लाग्छ। अब गेममा चाहिँ अब हाम्रो रणनीति अनुसार चाहिँ टिमले प्लेयरले खेल्न सक्यो भने त्यो पनि जित सम्भव छ।
सर, यति बेला दर्शक महानुभावहरू, यो जुन काबा मेन्स क्लब च्याम्पियनसिपको यो दौरानमा रहेका छौँ र अब 22 गतेदेखि उक्त प्रतियोगिता सञ्चालन हुनेछ नेपालमा र जम्मा 5वटा देशको सहभागिता रहेको छ र यसै गरी एकदम चर्चाको विषय रहेको छ र यसै गरी भर्खरै मात्र थाइल्यान्डमा सम्पन्न भएको थियो। एफआइबिबी लेभल 3 को कोचेसमा पनि एउटा सफलता मिलेको छ। जुन यङ हुनुहुन्छ, जुन एउटा एनर्जेटिक हुनुहुन्छ, एउटा पछिल्लो समयमा एउटा भलिबललाई र ऊर्जाको साथ होइन र कोचेस गर्दै आउनुभएको छ। उत्सव खड्का सर हुनुहुन्छ, उहाँलाई हाम्रो फ्रेममा आज लिएका छौँ। सर, स्वागत सँगसँगै बधाई पनि छ।
हजुर, thank you. नमस्ते सम्पूर्णलाई।
सर, यो जुन हाम्रो थाइल्यान्डको जुन भएको थियो कोचेस लेभल 3 को थियो होइन, त्यसको बारेमा अलिकति केही अपडेट गरिदिनुहोस् न।
एफआइबिबी लेभल 3 कोर्स भनेको चाहिँ एउटा हाई लेभल कोर्स हो। अनि त्यो गर्नलाई चाहिँ लेभल 1 लेभल 2 गरिसके पछाडि लेभल 3 गर्न पाइन्छ। त्यो कोर्समा चाहिँ 4वटा देशबाट चाहिँ ठुलो ठुलो कोचहरू आउनुभएको थियो। जस 4वटा कोचहरू चाहिँ जस अमेरिका, थाइल्यान्ड, साउथ कोरिया, चाइनाबाट आउनुभएको थियो। उहाँहरू एकदम सफल कोचहरू हुनुहुन्थ्यो। उहाँबाट चाहिँ हामीले धेरै राम्रो ज्ञान प्राप्त गऱ्यौँ।
सर, यसमा जुन कोचेस हजुरले जुन अब पास गरिसकेपछि होइन, यो कोचेसमा लेभल 3ले हाम्रो नेपालमा पनि केही भनौँ न रिफ्रेसमेन्टहरू कोचेसहरू अन्य कोचहरूलाई पनि केही गर्न सकिन्छ जस्तो सम्भावना?
हजुर, त्यो एकदम सकिन्छ, किनभने त्यो अलिकति हाई लेभल कोर्स हो। कसरी चाहिँ हाई लेभलको प्लेयरलाई चाहिँ ट्रेन गर्ने, कसरी सिकाउने भन्ने ज्ञान प्राप्त गरेको थियौँ। त्यो ज्ञान चाहिँ हामीले सबैमा चाहिँ सेयर गर्न सक्छौँ।
र उत्सव खड्का भन्ने बित्तिकै पछिल्लो समयमा एउटा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि होइन एउटा कोचेस गर्न सफल कोचको रूपमा पनि मान्ने गरिएको छ। सर, अब एउटा आएको छ एउटा काबा होइन, अब जुन 22 गतेबाट हुँदै छ, अलिक प्रचार प्रसार पनि निकै भइरहेको छ अनि एउटा विषयमा छ। लगभग तपाईँहरू चारचोटिको उपाधि होइन सर?
हजुर हजुर।
यसपटक पनि अब जुन अब समय एक हप्ता बाँकी छ र तपाईँहरू अभ्यासमा जो अब लागिसक्नु भएको छ, यसपटकको जुन अब काबा कस्तो रहला सर?
अब काबामा हाम्रो टिम चाहिँ पहिलाको भन्दा राम्रै छ। अब विदेशी प्लेयरहरू पनि 3 जना आबद्ध गरेको छौँ हामीले। अनि नेपालबाट पनि अब टप प्लेयरहरू चाहिँ सेलेक्ट गरिराखेको छौँ। अब अपोनेन्ट टिम चाहिँ अब कस्तो छ भन्ने कुरा हो। अपोनेन्ट टिम त हामीले देखेको छैनौँ। अब इन्डियाको टिम धेरै राम्रो छ। क्यालिकट हिरो चाहिँ अब प्राइम भलिबलको विजेता टिम हो उहाँहरू। अब उहाँहरू चाहिँ अलिकति हाई लेभलको छ, किनभने उहाँहरूको स्पाइक रिच, ब्लक रिचहरू बढी एडभान्टेज छ। अब फर्स्ट गेम हेरौँ, त्यसपछि थाहा हुन्छ।
सर, यसमा अब एउटा कोचेसको एक्सपिरियन्सले पनि अब भन्न सकिन्छ होला हजुरलाई र त्यो होइन आकलन गर्न सक्नुहुन्छ होला। जुन नेपालबाट अहिले जुन हेर्ने हो भने नेपालकै टिमभन्दा फरक पर्दैन र अब जुन अन्तर्राष्ट्रिय 3जना खेलाडीहरू आउँदै हुनुहुन्छ कि होइन, मिश्रितलाई अब तपाईँहरूले अब कसरीलाई अब ट्रेन गराउनुहुन्छ, कसरी सेटअप गर्नुहुन्छ तपाईँको हातमा पनि छ होइन। यसलाई चाहिँ एउटा कोचको हिसाबले तपाईँ के भन्नुहुन्छ?
अब एज अ कोच चाहिँ हाम्रो अफेन्सिभ चाहिँ राम्रो छ, डिफेन्सिभमा चाहिँ अलिकति हाइट डिसएडभान्टेज छ हामीलाई, किनभने अब फरेन प्लेयरहरू, इन्डियन टिमको प्लेयरहरू चाहिँ उहाँहरूको हाइट एडभान्टेजले गर्दाखेरि उहाँहरूको पनि अफेन्सिभ चाहिँ राम्रै होला, प्लस डिफेन्सिभ पनि राम्रो छ। हाम्रो चाहिँ अलिकति डिफेन्सिभमा चाहिँ समस्या हुन्छ कि जस्तो लाग्छ। अब गेममा चाहिँ अब हाम्रो रणनीति अनुसार चाहिँ टिमले प्लेयरले खेल्न सक्यो भने त्यो पनि जित सम्भव छ।
सर, जुन तपाईँहरू 4 पटकको उपाधि हुँदै गर्दा होइन, त्यति बेला त टिपटप हेड नेपाल अहिलेसम्मको नै एउटा उपाधि नै रहेको छ, तर यसपटक अलिक चुनौती देख्न सकिन्छ किन भन्दा अन्तर्राष्ट्रिय स्तरका क्लब पनि आइरहेका छन् होइन, यो हिसाबले भन्न सकिने अवस्था छैन किन भन्दा अन्तर्राष्ट्रिय स्तरबाट खेलाडीहरू आउनुहुन्छ, 3वटा क्लब छ, त्यो पनि कस्तो खेलाडी हो देखिएको छैन होइन, अब मात्र अन्तर्राष्ट्रिय त भन्ने गरिन्छ। यो हिसाबले पनि चुनौती छ पक्कै पनि। उत्सव खड्का एज अ कोचलाई पनि होइन केही प्रेसर त छ होला, तर के भन्न सकेला यो यसपटकको पनि च्याम्पियन पाँचौँ पटक भन्न सक्ला भन्ने के छ आकलन?
अब गेम चाहिँ अब ग्राउन्डमै थाहा हुने कुरा हो। लगभग अब टिम राम्रो छ हाम्रो। अब यो एउटा चुनौती पनि हो, एउटा अवसर पनि हो। यसमा दुइटै हिसाबले सोच्नुपर्छ, किनभने यो चाहिँ अब इन्टरनेसनल काबा क्लब च्याम्पियनसिप भएको कारणले गर्दाखेरि अब चुनौती पनि छ, अब अवसर पनि छ। अब जित्ने नजित्ने चाहिँ अब गेम मिल्दै जाँदाखेरि थाहा हुने कुरा हो त्यो चाहिँ।
सर, यसपटक चाहिँ टिपटप हेड नेपालको चाहिँ एकदम एक हप्ता अगाडि नै सुरुवाती जब तपाईँहरूले अभ्यास गरेर थालनी गर्नुभएको छ। योभन्दा पहिलाका टुर्नामेन्टमा चाहिँ एकदम अब हुन्छ खेलाडीहरू पनि अन्तर्राष्ट्रियबाट पनि ढिला सुस्ती नै देखिन्थ्यो होइन, यो यसपटक चाहिँ केही समयलाई नै तपाईँहरूले कभरेज गर्नुभएको छ। यो पूर्व तयारीलाई चाहिँ सबै कसरी हेर्नु भएको छ?
यो पूर्व तयारी गर्दाखेरि अलिकति एडभान्टेज चाहिँ हुन्छ हामीलाई हाम्रो, किनभने कुन सिस्टममा खेल्ने हो, के गर्ने हो भन्ने कुरा चाहिँ अब हामीले डिसाइड गर्न सक्छौँ। अब हामीसँग टाइम छ अझै एक हप्ता जति, अब हामी वर्कआउट गरेर मिलाउँछौँ भन्ने कुरा हो।
र अन्त्यमा समर्थकलाई
समर्थकहरूलाई के भन्न चाहन्छु भन्दा अब हिजोको दिनमा पनि माया गरिदिनु भएको हो नेपाल स्पोर्ट्स क्लबलाई। अब अहिले चाहिँ हामी देशको प्रतिनिधि गर्दैछौँ। क्लब त छैछ तर पनि क्लबसँग देश जोडिएको छ। सबैले माया गरिदिनु होला, रङ्गशालामा आएर हेरिदिनु होला गेम। जो जो रङ्गशाला आउनु सक्नुहुन्न घरमा बसेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
तर एउटा कुरा चाहिँ अब जुन तपाईँ एउटा पछिल्लो चरणमा चाहिँ होइन समयमा चाहिँ एकदम एउटा राइजिङ कोचेसको रूपमा पनि तपाईँलाई भन्न सकिन्छ, मान्न पनि सकिन्छ, एउटा सफल पनि कोचेसको रूपमा तपाईँलाई मान्न सकिन्छ। र यो हिसाबले नेपालमा चाहिँ एउटा जे छ त्यही विषयवस्तुमा रहेर मात्रै ट्रेनिङ गर्ने कुराहरू हुन्छ होइन। हामीलाई के कुराहरू हुन्छ नि, सेवा सुविधाहरू, अब ट्रेनिङको समयमा चाहिने कुराहरू क्या रिक्वायरमेन्टहरू भइदिएको अझै हाम्रो नेपाली भलिबल जगतलाई उत्थान गर्न सकिन्छ जस्तो लाग्छ आजको।
होइन, अब मेन त जो जो खेलमा लाग्नु भएको छ उहाँलाई चाहिँ अब सरकारले चाहिँ अब खेलबाहेक अन्य अरू कुरा सोच्न नपरोस् त्यो व्यवस्था गरिदियो भने राम्रो। किनभने थाइल्यान्डमा गएर मैले हेरेर आएँ, स्कुल पढ्ने बच्चाहरूलाई अन्डर 15को लागि पनि नेपाली 80,000 दिएर राखेको छ। उहाँहरू त पढ्ने खाने बस्ने अनि गेम खेल्ने मात्रै भयो। अब हाम्रो नेपालमा चाहिँ अब खेल्ने पनि खेलिरहेको हुन्छन्, फेरि अन्य पनि सोच्नु परिरहेको हुन्छ, घर परिवार सबै सोच्नु परिरहेको हुन्छ। अब त्यो घर परिवार नसोचिकन खेल मात्रै होइन फोकस गर्न पायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
हस्, thank you so much.
हस्, thank you.